मसीह। र आज मैले फेरि पनि तपाईहरु माझमा परमेश्वरको सन्देशलाई लिएर आएको छु र जुन हामी यो पवित्र पुस्तक बाइबलबाट हामी त्यो कुराहरू हेर्नेछौँ अनि त्यसलाई सिक्नेछौँ। र यो सुरु गर्नुभन्दा अगाडि म छोटो प्रार्थना गर्न चाहन्छु। हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय अनि पृथ्वीमाथि विराजमान हुने जीवित परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ। आज फेरि हामीलाई सुन्दर समय दिनुभएको छ। हाम्रो साथमा हुनुहोस् र हामीलाई अगुवाई गर्नुहोस्। यो वचनहरू बुझ्ने शक्ति दिनुहोस्। यो वचन बुझेर प्रभु हामीले हाम्रो जीवनमा लागू गर्न सकौँ प्रभु, अनि एक अर्कालाई पनि बाँड्न सकौँ। धन्यवाद छ। यो छोटो बिन्ती प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। जब हामीले चाहिँ शताब्दीौँदेखि अथवा लामो समयदेखि पालना गरिरहेको कुरालाई कुनै मानिसले आएर त्यस्तो होइन, यो त यस्तो पो हो भन्यो भने हामीलाई चाहिँ रिस उठ्छ अनि हामी क्रोधित हुन्छौँ। अनि हामीलाई त्यो मानिसले बोलेको चाहिँ तितो लाग्न थाल्छ, मन पर्दैन। मानिसहरूले लामो समयदेखि उनीहरूले अभ्यास गरिरहेको कुराहरूलाई जब त्यो कुराहरू चाहिँ हामी गलत भएको कसैले बताइदिन्छन् तब हामीलाई मन पर्दैन, हामीलाई रिस उठ्छ, हामी क्रोधित हुन्छौँ। र त्यो कस्तो कुरा हो भनेर त्यसको खोजी गर्नुको साटो हामी चाहिँ के गर्छौँ त, हामी चाहिँ रिसाउँछौँ र ऊप्रति हामी नकारात्मक धारणा राख्छौँ। आज यस्तै घटना जो येशू ख्रीष्टको जीवनमा पनि घटेको थियो। जब येशू ख्रीष्ट यो संसारमा आउनुभयो, उहाँले परमेश्वरको प्रेमको विषयमा मानिसहरूलाई सिकाउनु भयो। परमेश्वर दयालु हुनुहुन्छ अनि उहाँ कृपालु हुनुहुन्छ, उहाँले पापीहरूलाई क्षमा दिनुहुन्छ। यो कुराहरू येशू ख्रीष्टले चाहिँ मानिसहरूलाई सिकाउनु परेको थियो, किनभने मानिसको दिमाग के थियो त्यो भनेदेखि त्यतिखेर उनीहरूको पुरानो रीतिथिति परम्पराले चाहिँ जगडिएको थियो र उनीहरू दयाभन्दा पनि उनीहरू क्रोधलाई, बदलालाई चाहिँ उनीहरू रुचाउँथे। र त्यस्तै क्रममा यहाँ एउटा घटना छ, लुकाको पुस्तक 13 अध्यायको 10 पददेखि, जहाँ साबत दिनमा निको पार्ने काम भनेर शीर्षक दिएको छ। र एउटा साबतमा चाहिँ येशू ख्रीष्टले एकजना स्त्रीलाई चाहिँ निको पार्नुहुन्छ र जब उहाँले निको पार्नुहुन्छ तब त्यहाँका शासकहरू अथवा अगुवाहरू चाहिँ उहाँप्रति चाहिँ क्रोधित हुन्छन्। यो घटनालाई हामी हेर्नेछौँ। म दुरुस्तै पढेर सुनाउनेछु बाइबलबाट। लुकाको पुस्तक 13 अध्यायको 10 पददेखि। एक साबत दिन कुनै एउटा सभाघरमा उहाँले शिक्षा दिइरहनु भएको थियो। त्यहाँ एउटी स्त्री थिए जसलाई 18 वर्षदेखि दुर्बल पार्ने भूत आत्मा, दुष्ट आत्मा लागेको थियो। त्यो कुप्री परेकी थिए र आफै पूर्ण रूपले सिधा हुन सक्दिनथे। येशूले त्यसलाई देख्नुभयो र बोलाएर भन्नुभयो, ए नारी, तिमी आफ्नो दुर्बलताबाट मुक्त भयौ। तब उहाँले त्यसमाथि आफ्ना हात राख्नुभयो र त्यो तुरुन्तै सिधा भई र परमेश्वरको प्रशंसा गर्न लागी। आमेन। अब के हुन्छ हामी यहाँ हेर्नेछौँ। सभाघरका शासक क्रोधित भए, किनकि येशूले साबतमा निको पार्नु भएको थियो। येशूले चाहिँ साबतमा निको पार्नु भएको थियो र तिनले मानिसहरूलाई भने, काम गर्ने 6 दिन छन्, यसकारण यी 6 दिनभित्र आएर निको हौ, साबत दिनमा होइन। किनभने त्यहाँका शासकहरू चाहिँ उनीहरू चाहिँ येशू ख्रीष्टदेखि क्रोधित भए, किनभने येशू ख्रीष्टले साबत दिनमा चाहिँ निको पार्ने काम गर्नुभयो, जो उनीहरूको प्र्याक्टिसदेखि, उनीहरूले शताब्दीौँदेखि, उनीहरूले लामो समयदेखि अभ्यास गरिरहेको कुरादेखि चाहिँ बाहिरको थियो। र जब येशूले यो साबत दिनमा यो स्त्रीलाई निको पार्नुभयो, त्यो के थियो त? उनीहरूको परम्परा, उनीहरूको रीतिरिवाज अथवा उनीहरूले लामो समयदेखि अभ्यास गर्दै आएको कुरादेखि चाहिँ विपरीत थियो, नयाँ थियो। तब शासकहरू चाहिँ येशू ख्रीष्टदेखि क्रोधित भए।
र त्यो नारीलाई चाहिँ यहाँनिर गाली गर्न थाले। निको हुने 6 दिन छ, किन साबत दिनमा 6 दिन निको हुन आऊ भनेर चाहिँ उनीहरूले चाहिँ त्यस्तो कुराहरू गरे। तर प्रभुले अब जवाफ दिनुहुन्छ, यहाँ 15 पदमा पढ्न चाहन्छु। तर प्रभुले जवाफ दिनुभयो, कपटी हो, तिमीहरूमध्ये कसले साबत दिनमा गोठ र तबेलाबाट आफ्नो गोरु कि गधा फुकाएर पानी खुवाउन लैजाँदैन? अब्राहमकी यो छोरी जो 18 वर्षसम्म शैतानको बन्धनमा थिए, साबत दिनमा यस बन्धनबाट यो मुक्त हुनुपर्ने होइन र? उहाँले यी कुरा भन्नुभएपछि उहाँका विरोधीहरू सबै शर्ममा परे, तर उहाँले गर्नुभएका सबै महिमामय कामहरूमा मानिसहरू आनन्दित भए। पुजारीहरू चाहिँ क्रोधित भए, तर अरू सर्वसाधारण मानिसहरू चाहिँ आनन्दित भए। यसरी येशूले के भन्नुभयो त? तिमीहरूको गोरु कि गधा चाहिँ साबत दिनमा चाहिँ फुकाएर पानी खुवाउन चाहिँ कसले लाँदैन? यो 18 वर्षदेखि चाहिँ त्यो शैतानको दुष्ट आत्मामा उसमा चाहिँ जगडिएर बन्धनमा चाहिँ परेकी थिए र आज येशू ख्रीष्टले उसलाई चाहिँ त्यो बन्धनबाट मुक्त पार्ने काम गर्नुभयो। के यो गर्नु उचित थिएन र? के हाम्रो स्वर्गीय परमेश्वरले यस्तै चाहनुहुन्न र? कि परमेश्वरले साबत दिन दिनुभएको कारण, साबत दिन दिनुभएको कारणले गर्दाखेरि हामीले साबत दिनमा निको पार्ने काम गर्नु हुँदैन र? के परमेश्वरले जुन साबत दिन पवित्र तुल्याउनु भएको थियो, त्यो पवित्र दिनमा कुनै मानिस शैतानको बन्धनबाट बाहिर निस्किनु उचित थिएन र? पुजारीहरूलाई जुन एउटा परम्पराले चाहिँ उनीहरूलाई घेरेको थियो, जुन उनीहरूले पहिलादेखि पालना गर्दै आइरहेको थियो अनि जुन उनीहरूको समाजमा थियो, त्योदेखि चाहिँ नयाँ कुरा अथवा नौलो शिक्षा, नौलो शिक्षा भन्दा पनि हामीले खासमा बुझ्नुपर्ने अथवा साबत दिनको साँचो अर्थ चाहिँ यो थियो वास्तवमा। तर पुजारीहरूले चाहिँ त्यो कुरालाई बुझ्न सकेका थिएनन्। उनीहरूले अर्कै रूपमा अर्कै ढङ्गले चाहिँ साबत दिनलाई चाहिँ प्रस्तुत गरिरहेका थिए र त्यही उनीहरूको प्रस्तुति, गलत प्रस्तुतिलाई सच्याउनको लागि यीशुले चाहिँ यो निको पार्नुभयो र त्यो साबत दिनको तिनीहरूप्रतिको गलत धारणालाई सच्याउने काम गर्नुभयो। आज हामी माझमा पनि धेरै विश्वासीहरू हुन्छौँ, पास्टरहरू हुन्छौँ, अगुवाहरू हुन्छौँ, जसले मानिसहरूलाई चाहिँ अरू विभिन्न कुराहरूको चाहिँ दोष लगाउने गर्छौँ। फारिसीहरूले जस्तै हामी चाहिँ न्यायाधीश बन्न खोज्छौँ र उनीहरूको दोषलाई चाहिँ खोदाल गर्छौँ। यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, तिमीले यो गर्यो भने तिमी विश्वासी हुन सक्दैनौ, तिमीले चाहिँ यो सबै कुरा चाहिँ छोडेर आउनुपर्छ, अथवा तिमी साबतमा काम गर्छौ, तिमीले विश्वासी हुन सक्दैनौ, अथवा तिमीले साबतमा काम गर्यौ त्यही भएर म तिमीलाई चाहिँ चर्चबाट निकालिदिनेछु, चर्चको अनुशासनमा राख्नेछु, डिसफेलोसिप गरिदिनेछु, साबतमा काम गर्यो। यस्ता विभिन्न कुराहरू गरेर चाहिँ हामीले चाहिँ मानिसहरूलाई चाहिँ डिसफेलोसिप गरिदिने अथवा उनीहरूप्रति हामी उनीहरूदेखि टाढा हुने अथवा उनीहरूलाई चाहिँ जुन कुरा सुनाउनु पर्ने र अझै सिक्नुपर्ने कुरादेखि चाहिँ हामीले वञ्चित गरिरहेका हुन्छौँ। यीशु ख्रीष्ट यो संसारमा जुन उद्देश्य लिएर आउनुभएको थियो, उहाँको पिता परमेश्वरको पनि त्यही उद्देश्य थियो र उहाँ जस्तो स्वभावको हुनुहुन्थ्यो यीशु ख्रीष्ट, उहाँको पिता परमेश्वर पनि त्यही स्वभावको हुनुहुन्छ। तर मानिसहरूले यो कुरालाई बुझ्न सकिरहेका थिएनन्। हामी मत्तीको पुस्तक 12 अध्यायमा पनि हेर्नेछौँ। मत्तीको पुस्तक 12 अध्यायमा पनि यहाँ यीशुले भन्नुभएको छ 11 पदमा, तिमीहरू मध्ये कसैको एउटा भेडा छ र साबतमा त्यो खाल्डोमा पर्यो भने के तिमी त्यसलाई समातेर बाहिर निकाल्दैनौ र?
भेडाभन्दा मानिस कति बढी मूल्यवान छ, यसै कारण साबतमा भलो गर्नु उचित छ। भेडाभन्दा मानिस कति बढी मूल्यवान छ, त्यही कारणले साबतमा भलो गर्नु चाहिँ उचित छ। धेरैलाई लाग्छ होला येशू ख्रीष्टले जब साबतमा चाहिँ निको पार्ने काम गर्नुभयो, त्यसपछि धेरै मानिसले यसलाई गलत रूपमा पनि प्रचार गर्ने गर्छन् कि येशू ख्रीष्टले चाहिँ साबत दिनलाई रद्द गर्नुभयो अथवा साबत दिनलाई तोडिदिनु भयो भनेर मानिसहरूले व्याख्या गर्छन् र हामीले अहिले नयाँ नियमको विश्वासीहरूले साबत दिन मान्नु पर्दैन भनेर पनि तर्क गर्ने गर्छन्। तर वास्तवमा त्यो होइन, त्यो हाम्रो गलत बुझाइ हो। येशू ख्रीष्टले पनि यहाँ साबत दिन कहीँ अब रद्द भयो, तिमीहरूले मान्नु पर्दैन भनेर बाइबलमा एउटा पद पनि लेखेको छैन र येशूले एउटा शब्द पनि भन्नुभएको छैन। बरु येशूले के भन्नुभएछ मत्ती 5:18-19 मा, म व्यवस्था रद्द गर्न होइन, त्यसलाई पुरा गर्न आएको हो। पुरा भन्नुको अर्थ चाहिँ त्यसको साँचो अर्थलाई चाहिँ बुझ्नु हो। जुन मानिसहरू कन्फ्युजनमा थिए अथवा जुन मानिसहरू चाहिँ ले जुन कुरा गर्नुपर्ने थियो त्यो गरिरहेका थिएनन् र उनीहरूले चाहिँ गलत तरिकाले चाहिँ परमेश्वरको व्यवस्थालाई चाहिँ मानिरहेका थिए। हो, त्यो गलतलाई चाहिँ येशू ख्रीष्टले साँचो अर्थ दिएर त्यसलाई पुरा गर्नुपर्ने थियो र त्यही गर्नको लागि येशू ख्रीष्ट आउनुभएको थियो। येशू ख्रीष्टले यहाँ के भन्नुभयो? साबत दिन हामीले मान्नु पर्दैन भनेर भन्नु भएन। उहाँले के भन्नुभयो? साबत दिनमा हामीले भलोको काम गर्नु चाहिँ उचित छ। कोही भेडाहरू अथवा गोरु गधा चाहिँ खाल्डोमा पर्यो भने के साबत दिनमा तिमीहरू निकाल्दैनौ र? त्यो हामी गधालाई र भेडालाई त हामी गोरुलाई त्यो खाल्डोदेखि हामी निकाल्छौँ भने अझै मानिस त कति बढी मूल्यवान छ। येशू ख्रीष्ट स्वर्ग त्यो वैभवलाई त्यागेर यो मानिसको रूप लिएर यो पापी संसारमा आउनुभयो। त्यो पापी संसारमा किन आउनुभयो? मानिसलाई बचाउनको लागि। तपाईँ र मलाई, हामी पापी मानिसलाई, हामी त्यति घिनलाग्दो, हामी दुष्ट स्वभावको छँदाखेरि नै हामी राम्रो भएर उहाँ आउनुभएको होइन। हामीले साबत राम्रो पालन गरेर उहाँ आउनुभएको होइन। हामीले परमेश्वरलाई चिनेको कारणले गर्दाखेरि उहाँ हाम्रो माझमा आउनुभएको होइन। हामीले परमेश्वरलाई नचिन्दाखेरि, उहाँलाई हामीले त्यागेको बेला, लत्याएको बेला र हामी पापी भएको बेला, पापी छँदाछँदै येशू ख्रीष्ट आउनुभयो र तपाईँ र मेरो निम्ति उहाँले बलिदान दिनुभयो क्रुसकाठमा। किनभने मानिस चाहिँ एकदम मूल्यवान छ परमेश्वरको नजरमा र त्यही मूल्यवान मानिसलाई बचाउनको लागि येशू ख्रीष्ट सारा वैभवलाई त्यागेर आज आउँदै हुनुहुन्छ। अनि तपाईँ र म को हौँ जो हामी हाम्रो दाजुभाइहरूलाई चाहिँ न्याय गर्न खोज्छौँ र परमेश्वरले त होइन, हामी चाहिँ दण्डित गरिरहेका हुन्छौँ। डिसफेलोसिप, अनुशासन भनेर चर्चमा चाहिँ हामीले साथीभाइहरूलाई, हाम्रो इष्टमित्र दाजुभाइहरूलाई चाहिँ हामी दिदीबहिनीहरूलाई दण्ड दिने काम गरिरहेका हुन्छौँ। अनि उनीहरूलाई परमेश्वर येशू ख्रीष्टको त्यो दयामा डोर्याउनुभन्दा पनि अगाडि हामी विभिन्न अप्ठ्याराहरू चाहिँ राखिदिने गर्छौँ, जसको कारणले गर्दाखेरि उनीहरू त्यो परमेश्वरको शरणमा आउनदेखि चाहिँ वञ्चित भइरहेका हुन्छौँ। हाम्रो काम भनेको येशू ख्रीष्ट चिनाउनु हो, उसको जीवनमा परिवर्तन गर्ने काम, साबत दिन पालना गराउने काम तपाईँ र मेरो होइन। अथवा हामीले उसको जीवनमा, उसको समाजमा ज्ञान बुद्धि दिने काम तपाईँ र मेरो होइन, त्यो परमेश्वरको हो। हाम्रो काम त ज्योति हो, त्यो ज्योति जसले चाहिँ मुक्तिदातालाई चाहिँ देखाउने काम गर्दछ। हामी मुक्तिदाता हुनको लागि बोलाइएको होइन, हामी न्यायाधीश हुनको लागि बोलाएको होइन, तर हामी त्यो मुक्तिदातालाई देखाउने ज्योति हुनको लागि बोलाएको हो। र जब हामीले विभिन्न अरू कुराहरू, यो परमेश्वरको नियम व्यवस्था भन्ने कुराहरूलाई चाहिँ अघि सार्छौँ र हामी जुन उनीहरूले येशू ख्रीष्टलाई चिन्नुपर्ने हो, जुन येशू ख्रीष्टको अनुग्रह पाउनुपर्ने हो, त्यो कुरालाई चाहिँ आज तपाईँ र मैले चाहिँ रोकिराखेका हुन्छौँ, हाम्रो व्यवहार, हाम्रो बानी व्यवहार। र त्यही प्रवृत्ति चाहिँ फरिसीहरूमा पनि थियो। साबत दिनमा येशू ख्रीष्टले निको पार्दाखेरि उनीहरूको निम्ति त्यो के थियो त? नौलो, उनीहरूको अभ्यासदेखि बाहिरको थियो र उनीहरूले येशू ख्रीष्टलाई नै आरोप लाउने काम चाहिँ गरेका थिए। र आज तपाईँ र मैले पनि सिक्नुपर्ने कुरा के हो भनेदेखि हामीले सबैभन्दा पहिले येशू ख्रीष्टलाई चिनाउने काम गरौँ। त्यो येशू ख्रीष्टको अनुग्रहलाई, त्यो येशू ख्रीष्टको दयालाई, उहाँले हामी मानिस जातिको निम्ति बगाउनु भएको रगतलाई अनि हामी मानिस जातिले पाएको क्षमालाई चाहिँ हामीले देखाउने काम गरौँ। र त्यो प्रेम जुन परमेश्वरले मानिसहरूप्रति देखाउनु भएछ, त्यो प्रेमले मात्रै हामी हाम्रो दाजुभाइहरूलाई परमेश्वरमा डोर्याउन सक्छौँ। हाम्रो नियमले, हाम्रो कानुनले, पालनाले हामीले डोर्याउन सक्दैनौँ। त्यो भनेको पछिको कुरा हो। येशू ख्रीष्ट जब मोशाले इस्राएलीहरूलाई मिश्र देशदेखि बाहिर निकाले, उनीहरूलाई पहिल्यै परमेश्वरले चाहिँ 10 आज्ञाहरू दिएर चाहिँ तिमीहरूले यो सबै पालना गर, अनि मात्रै तिमीहरूलाई चाहिँ म यर्दन पारी लाल समुद्र तराएर चाहिँ तिमीहरूलाई चाहिँ म दुध र मह बग्ने देशमा लान्छु भनेर भन्नुभएको थिएन। उहाँले के गर्नुभयो? पहिला उनीहरूलाई बाहिर निकाल्नुभयो मोशाद्वारा इजरायली जातिहरूलाई, त्यो समुद्रबाट तराउनु भयो। अनि त्यसपछि मात्रै उहाँले सिनै पर्वतमा त्यहाँ मोशालाई के गर्नुभयो? 10 आज्ञा दिनुभयो र मानिसहरूलाई सिकाओ, पालना गर्न लाओ भनेर। हाम्रो पहिलो काम भनेको के हो? हामीले उद्धार दिने हो, येशू ख्रीष्ट चिनाउने हो, परमेश्वरमा डोर्याउने हो, हाम्रो प्रेम, हाम्रो परमेश्वरको अनुग्रहलाई हामीले झल्काउने हो। अनि त्यसपछि हामीले उनीहरूलाई येशू परमेश्वरको व्यवस्था पनि देखाइदिनु पर्दछ। र हामीले जज गर्ने, न्यायाधीश हुने चाहिँ काम गर्नु हुँदैन। त्यो चाहिँ परमेश्वरलाई छोडिदिनुपर्छ। तपाईँ र मेरो काम भनेको येशू ख्रीष्ट जस्तै दयालु, प्रेमिलो र क्षमाशील हुनु चाहिँ हामी आवश्यक छ। र यही प्रेमद्वारा मात्रै हामीले हाम्रो दाजुभाइ, दिदीबहिनी, हाम्रो इष्टमित्रहरूलाई परमेश्वरमा डोर्याउनु चाहिँ सम्भव छ। हाम्रो बदलाले, हाम्रो नियमले अनि हाम्रो दण्डले, डरले हामीले डोर्याउन सक्ने भएको भए परमेश्वरको पुत्र यो संसारमा आउनुहुने थिएन। त्यो असम्भव थियो। परमेश्वरको प्रेम मात्रै एउटा उपाय थियो जसले चाहिँ मानिसहरूलाई परमेश्वरमा फर्काएर ल्याउन सक्छ। र उहाँको त्यो के थियो, एउटा चरित्र पनि हो। परमेश्वर न्यायाधीश बन्न चाहनुहुन्न। हामीले गरेको सजायको दण्ड दिनको लागि उहाँ इच्छुक हुनुहुन्न। उहाँले केवल प्रेम मात्रै गर्नुहुन्छ र परमेश्वरको चरित्र प्रेम हो। त्यसै कारणले बाइबलमा भनेको छ कि परमेश्वर प्रेम हुनुहुन्छ भनेर। तर यसको मतलब हामीले के साबत दिन पालना गर्नु हुँदैन, अब साबत दिन रद्द गर्ने, त्यो पनि होइन। हामी जब परमेश्वरमा हुर्किँदै जान्छौँ, म्याचर हुँदै जान्छौँ, तब परमेश्वरले नै हामीलाई त्यो समझ शक्ति दिनुहुन्छ र बुझ्ने शक्ति दिनुहुन्छ। अनि हामी साबतलाई आफै पालना गर्छौँ, कसैको करकापमा होइन, कसैको डरमा होइन। तर जब हामीले बाइबल पढ्छौँ, त्यो कुरा परमेश्वरको पवित्र आत्माद्वारा बुझाइदिनुहुन्छ कि साबत दिन पनि महत्त्वपूर्ण छ। यसले हाम्रो परमेश्वर र हामी बिचको सम्बन्धलाई चाहिँ अझ मजबुत पार्ने काम चाहिँ गर्दछ। त्यही भएर परमेश्वरले चाहिँ साबत दिनलाई आशिष दिनुभयो, पवित्र तुल्याउनु भयो भनेको छ सातौँ दिनलाई। अनि प्रकाशको पुस्तकमा पनि भनेको छ 14:12 परमेश्वरको आज्ञा पालन गर्ने र येशूको गवाही दिने सन्तहरूको धैर्य धारण चाहिँ यसैमा छ। येशूमाथि विश्वास राख्ने सन्तहरूको धैर्य धारण यसैमा छ। जसको मतलब हो हामीले येशू ख्रीष्टलाई पनि मुक्तिदाता भनेर स्वीकार गर्नुपर्छ, येशू ख्रीष्टको चरित्रलाई धारण गर्नुपर्छ। अनि येशू ख्रीष्टको जुन चरित्र के हो, परमेश्वरको आज्ञा हो। त्यही कारणले पावलले रोमीको पुस्तकमा भन्नुहुन्छ, यही कुरालाई बुझाउन खोज्नुहुन्छ। रोमीको 3 अध्यायको 31 पदमा हामी हेर्नेछौँ। रोमी 3:31 यसो भन्दछ, तब के हामी यही विश्वासद्वारा व्यवस्थालाई रद्द गर्ने? पावलले भन्ने हुन्छ के अब हामी अनुग्रहद्वारा उद्धार पाएका छौँ, अब हामी विश्वास छ, हामी येशूमा विश्वास गर्छौँ, अब यो विश्वासद्वारा हामी व्यवस्थालाई रद्द गर्ने त? कदाचि होइन। फेरि उहाँले भन्नुहुन्छ कदाचि होइन, बरु हामीहरू त व्यवस्थालाई कायम पो राख्छौँ।
येशू ख्रीष्टले रोगीलाई निको पार्नुको अर्थ व्यवस्थालाई रद्द गर्नुभएको होइन। येशू ख्रीष्टले के भन्नुभएको छ मर्कुस 2:27मा, साबत दिन मानिसहरूको निम्ति बनाइएको हो, तर मानिसहरू साबत दिनको निम्ति होइन। अनि उहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ साबतको पनि प्रभु हुनुहुन्छ भनेर भन्नुभएको छ। यो मानिस चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। मानिसलाई बचाउने, मानिसलाई त्यो परमेश्वरको छुट्टिएको सम्बन्धलाई जोड्नको लागि नै येशू ख्रीष्ट यो संसारमा आउनुभयो र उहाँको यही उद्देश्य छ कि परमेश्वरमा मिलाप गराउने हामीलाई र हाम्रो त्यो अदनको बगैँचामा हामीले गुमाएको जीवनलाई फेरि फिर्ता दिने र फेरि त्यो अनन्तको जीवन चाहिँ उहाँले हामीलाई दिन चाहनुहुन्छ। र त्यही उद्देश्य पुरा गर्नको लागि आज परमेश्वर यो संसारमा आउनुभएको छ। अनि हामीले के हामी न्यायाधीश भएर काम गर्ने होइन, किनभने साबत दिनभन्दा पनि महत्त्वपूर्ण के हो त? मानिस हो। हामीले मानिसलाई बचाउने काम गर्नुपर्छ। के कसरी हामीले हाम्रो दाजुभाइहरूलाई परमेश्वरमा डोर्याउन सक्छौँ, त्यतातिर हामीले चाहिँ बढी सोच्नुपर्छ। मानिस बढी मूल्यवान हो। त्यही मान्छेलाई बचाउनको लागि नै परमेश्वरले साबत दिन दिनुभयो, मानिसलाई भलो होस् भनेर। अब फेरि यसको मतलब यो होइन कि हामीले साबत दिन पालना गर्नु हुँदैन भनेर। मानिसको लागि दिएको भनेपछि हामी सबै मानिसको लागि दिएको, कुनै जाति, कुनै यहुदी, कुनै सर्टेन खालको कुनै सीमित समुदायलाई मात्रै दिएको होइन, मानिस जातिको लागि यो दिनुभएको हो। भनेपछि हामीले यसलाई पालना गर्नु पर्यो। हाम्रो फाइदाको लागि परमेश्वरले दिनुभएको आशिष हो, जसको लागि हामीले पालना गऱ्यौँ भने हामीले परमेश्वरको चरित्र धारण गर्नेछौँ र हामी पनि परमेश्वरको जस्तै स्वभाव चाहिँ हामीमा आउँदछ। जब हामी साबत दिन पालना गर्दछौँ तब हामीले विश्राम पाउनेछौँ परमेश्वरमा। र साबत दिन चाहिँ बाइबलमा भनेको छ परमेश्वर र उहाँको छोराछोरीहरू बिचको चिन्ह हो भनेर। यसको मतलब यो होइन कि साबत दिन मानिसको निम्ति बनाइएको हो भनेपछि मानिसले जे मन लाग्यो त्यही गर्ने हो भने होइन। हामीले यसलाई पालना गर्नुपर्छ, तर यसरी पालना नगर्नुहोस् कि तपाईँले तपाईँको दाजुभाइलाई नै साबत दिनको कारणले गर्दा चाहिँ उनीहरूले मुक्ति गुमाउने तरिकाले चाहिँ त्यसरी प्रस्तुत नगर्नुहोस्। साबत दिनलाई एउटा आशिषको रूपमा हामीले प्रस्तुत गर्नुपर्दछ। सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, हाम्रो इष्टमित्रहरू हुनुहुन्छ र उनीहरूलाई हामीले प्रेम देखाउने, अनुग्रह देखाउने, येशू ख्रीष्टलाई चिनाउने काम गर्ने, त्यसपछि हामीले साबत दिनको बारेमा बताउने र हामीलाई कुनै कसैलाई न्याय गर्ने अधिकार छैन, परमेश्वरले आफै गर्नुहुन्छ। र हामीले कुनै मानिसलाई विश्वासमा आउनुभन्दा अगाडि विभिन्न कुराहरू राख्छौँ, तैँले यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन, जसको कारणले गर्दाखेरि मानिसहरूलाई परमेश्वरलाई चिन्हदेखि चाहिँ हामीले टाढो राख्ने काम गर्छौँ। र यो कुरालाई हामीले ख्याल गर्नुपर्छ र प्रभु परमेश्वरको प्रेमलाई चाहिँ हामीले झल्काउने गर्नुपर्छ। र त्यही कामको लागि तपाईँ र मलाई परमेश्वरले आज चुन्नुभएको छ। र अरू कुरा भनेको हामीले परमेश्वरले बिस्तारो सिकाउनुहुन्छ। हुन्छ, धन्यवाद छ। यही सन्देश मैले तपाईँहरू समक्ष बाँड्न चाहन्थेँ र परमेश्वरले तपाईँहरूलाई धेरै धेरै आशिष दिउन्। र हामी बाइबल अध्ययन गर्दै जानुपर्छ, हामीले बुझ्नुपर्छ, सबै पदहरूमा हामीले हेर्नुपर्छ वास्तवमा यसको अर्थ के हो, यो पदले भन्न खोजेको के हो भनेर। हामीले एउटा पदलाई पढेर अनि त्यसको गलत अर्थ पनि लगाइहाल्नु हुँदैन, तर यसलाई हामीले सबैतिरबाट बुझ्ने प्रयास गर्नुपर्छ। हुन्छ, फेरि पनि तपाईँहरू सबैजनालाई जय मसीह।